हामी रेजरेक्सन भन्छ इङ्ग्लिसमा, पुनरुत्थान। हामी यसलाई सजिलो भाषामा पुनर्जन्म पनि भन्न सक्छौँ। पुनर्जन्म भनेर हामीले चाहिँ यस्तो बुझ्दै थियौँ, हामीले मान्दै आइरहेको हिन्दू धर्मअनुसार मान्छे मऱ्यो अनि फेरि कयौँ जुनीपछि, 84 लाख जुनीपछि अर्को जन्म लिने, त्यो चाहिँ पुनर्जन्म। यहाँ चाहिँ त्यस्तो छैन। हाम्रो बाइबलमा चाहिँ त्यो कुराहरू हामीले विश्वास गर्दैनौँ। हामीले विश्वास गर्छौँ मृत्यु भइसकेको व्यक्ति फेरि जीवित हुनु अलिकति असम्भव कुरा हो। तर यहाँ आज हामीले चर्चा गर्छौँ यो विषयमा, यो सम्भव छ। हजुरले थोरै ख्याल गर्नुभयो भने, थोरै सम्झनु भयो भने कतिवटा नाम लिन सक्नुहुन्छ। म अलिकति रमाइलो गरौँ आज है। यता हेर्नुहोस् त, यता ध्यान दिनुहोस् त। जसले धेरै मिलाउनुहुन्छ उहाँले चक्लेट पाउनुहुन्छ। यहाँ छ नयाँ र पुरानो करारमा ती साधारण मानिसहरूका उदाहरणहरू दिएका छन्। हजुरले भर्खरै नाम लिनुभयो जो मरेर फेरि जीवित भई उठेका छन्। यसको विषयमा फेरि म तल तपाईँहरूलाई भन्नेछु है। यो चाहिँ एउटा कास्टिङ जस्तो मात्रै भयो। त्यसो भए यसो पनि पुनर्जीवित हुनु के ठुलो कुरो भएर जस्तो लाग्छ अहिले हजुरले सुन्दै गर्दाखेरि है त। तर यसमा ठुलो रहस्य छ कि येशू पुनरुत्थान हुनु र यी अरू मान्छे जीवित हुनुमा चाहिँ, पुनर्जीवित हुनुमा चाहिँ धेरै कुरा फरक छ। तर मैले दुईवटा मात्रै विशेष फरक कुरा चाहिँ यहाँ लिएर आएको छु, हजुरलाई म चर्चा गर्नेछु त्यो विषयमा। हामी बाइबल चाहिँ नखोल्नु होला तर टिप्नु होला। हामी धेरै यहाँ वचनहरू मैले तयार पारेको छु। हजुरले पहिलो राजा 17:22 यदि हेर्नुभयो भने, मैले भन्छु तपाईँले टिप्नु मात्रै, बाइबल नखोल्नु होला, ढिलो हुन्छ है। पहिलो राजा 17:22 हामीले हेऱ्यौँ भने त्यहाँ एलियाले एउटा सारपतकी विधवाको घरमा गएर बसेको कुरा छ। त्यहाँनिर सारपतकी विधवाको छोरा चाहिँ बितेका छन्, मरेका छन्, उनले सास फेर्न छोडेका छन्। त्यसपछि एलियाले प्रार्थना गरेर त्यो बाबु चाहिँ जीवित भएको छ। आमेन। यो एउटा घटना भयो। दोस्रो राजा 4:32-35, दोस्रो राजा 4:32-35 त्यहाँनिर चाहिँ सुनम्मी स्त्रीको छोरा पुनर्जीवित पारिएको छ। त्यहाँ चाहिँ एलिसाले प्रार्थना गरेर सुनम्मी स्त्रीको छोरा जीवित पारिएको छ। अब हामी नयाँ करारतिर आयौँ भने लुकाको पुस्तक 7 अध्यायको 12-15, लुका 7:12-15, एकजना विधवाको छोरा जो चाहिँ मलामीहरूले लास बोकेर गइरहेका थिए, त्यति बेला येशू ख्रीष्टले त्यो लास टक्क अडिन पठाएर छोएको कारणले गर्दाखेरि अनि येशूद्वारा चाहिँ विधवाको छोरा जीवित पारिएको छ। यो घटना लुका 7:12-15। अर्को घटना छ नयाँ करारकै लुका 8:39-55, लुका 8:49 49-55, लुका 8:49-55, याइरसकी छोरी पुनर्जीवित येशूले पार्नु भएको छ। टिप्दै हुनुहुन्छ? अर्को घटना छ यूहन्ना 11:39-44। यो घटना तपाईँलाई याद छ, कसरी भन्न सक्नुहुन्छ? मार्था र मरियमको भाइ को?
लाजरस।
यस, लाजरस। कति दिन चाहिँ उनी चिहानमा गाडिए? 4 दिन भइसकेको थियो। उनी चाहिँ येशू प्रभुले जीवित पार्नुभएको छ त्यहाँनिर। अब हामी जान्छौँ प्रेरितको पुस्तक 9:37-41। यो अलिकति हामीले सोध्दै गर्दाखेरि नाम नआउने घटना हो, झट्टै हामीलाई चाहिँ यो याद हुँदैन। यहाँनिर पत्रुसको प्रार्थनाले तबिता पुनर्जीवित पारिएकी छिन्। तबिता भन्ने एकजना स्त्री तबिता चाहिँ पुनर्जीवित पारिएकी छिन्। मरिसकेर फेरि पुनर्जीवित पारिएको कुरो। त्यहाँ पत्रुसले प्रार्थना गरेर त्यहाँ कोठामा डुल्दै हिँड्दै फेरि प्रार्थना गर्दै गर्दै गर्दाखेरि तबिता चाहिँ पुनर्जीवित भएकी छन्। प्रेरित 9:37-41। तर आज हामीले जसको विषयमा चर्चा गरिरहेका छौँ या गर्दैछौँ, अब चर्चा जसको विषयमा गर्न जाँदैछौँ उहाँ अलिक विशेष खालको हुनुहुन्छ व्यक्ति, जसको नाम हो प्रभु येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
अनि हामीले जसले हिजो आएर सिक्नुभयो एकदमै सजिलो हुन्छ यो वचन बुझ्नलाई। र आज अनि आराधनाको समयमा पनि यशैया 53 अध्ययन गर्दै गर्दै जसले ध्यान दिएर सुन्नुभयो उहाँले पनि धेरै कुरा बुझिसक्नु भएको छ कि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति चाहिँ हिजोको दिन अर्थात् शुक्रबारको दिनमा असल गुड फ्राइडेमा तपाईँ र मेरो निम्ति चाहिँ उहाँले प्राण अर्पण गर्नुभयो। त्यो हाम्रो पाप बलिको निम्ति थियो। यदि त्यो मात्रै भएको भए, यो पुनरुत्थान नभएको भए चाहिँ केही अर्थ हुन्थेन। मर्नु त भयो, हामी पनि मर्थ्यौँ, सकियो। तर आज हामीले जुन विषयमा चर्चा गर्न जाँदैछौँ त्यसले चाहिँ हामीलाई आशा दिएको छ।
आमेन।
यूहन्ना 11:25 के लेखेको छ? मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ।
मर्यो भने।
हामी त्यही हो हाम्रो आशा। हामी मर्यौँ भने पनि येशूलाई विश्वास गरेको कारण हामी फेरि जीवित हुनेछौँ। पाप मात्रै क्षमा हुनु केही ठुलो कुरो थिएन यदि हामी पुनर्जीवित हुन्थेनौँ भने। मरि त हाल्यो, सकियो। मरेपछि कसले के देखाएको छ? बाँच्दासम्म मोज गर्ने भन्ने व्यक्तिले यही सोच्छन्, हामीले गरेको धर्मकर्मले हाम्रो पाप क्षमा भइहाल्छ, पाप कटनी भइहाल्छ, वैशाख सङ्क्रान्तिमा गण्डकीमा नुहाउनु गएपछि पाप कटनी भइहाल्यो एक वर्षको, किन अरू धार्मिक काम अरू किन गर्नु पर्यो, येशूलाई विश्वास किन गर्नु पर्यो, मृत्युपछि कसले के देखाएको छ र भनेर त्यस्तो विश्वास गर्ने व्यक्ति पनि हुनुहुन्छ। तर हामी यो छोटो जीवन हो, यहाँ सङ्कष्ट आइपर्छन्, जेसुकै हुन्छन्, तर हामी ख्रीष्ट येशूलाई हामी विश्वास गरेर त्यो विश्वासलाई पक्रिराख्यौँ भने जीवन र मृत्युको अधिकार, हामीलाई जीवन दिने र मृत्यु दिने अधिकार चाहिँ परमेश्वर पितासँग छ। उहाँलाई विश्वास गर्नेहरू हामी मऱ्यौँ भने पनि फेरि जीवित हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ। अब हामी चर्चा गरौँ यसको विषयमा। आज हामी जसको विषयमा चर्चा गरिरहेका छौँ उहाँ पुनरुत्थान हुनु वा पुनर्जीवित हुनुमा दुईवटा महत्त्वपूर्ण फरक कुराहरू छन्। जो अगाडि हामी हेऱ्यौँ, सारपतकी विधवाको छोरा अनि सुनम्मीको छोरा, विधवाको छोरा, जो चाहिँ यीशुले त्यो मरेर लग्दै गरेको लास चाहिँ छुनुभयो र उहाँ जीवित पार्नुभयो। अनि याइरसकी छोरी, मार्था र मरियमका भाइ लाजरस अनि तबिता, यी सबै पुनर्जीवित त भएकै हुन्। सेम यस्तै येशू ख्रीष्ट पनि पुनर्जीवित हुनुभएको छ। हजुर, मार्था र मरियमको भाइ लाजरस पुनर्जीवित पारेको घटना चाहिँ यूहन्ना 11:39 देखि 40 सम्म छ। हजुर, यूहन्ना 11:39 देखि 40 मा येशू ख्रीष्ट जो चाहिँ पुनर्जीवित पारिनुभयो, परमेश्वर पिताद्वारा चाहिँ पुनर्जीवित पारिनुभयो। जब हामी हेर्छौँ भने वचनलाई खोतल्दै हामी जान्छौँ भने यो प्राण लिने र फेरि वापस लिने अधिकार मसँग छ भनेर प्रभु येशूले स्वयं भन्नुभएको छ। किन उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँले चाहनुभएको भए म मर्दिनँ भनेर भाग्न सक्नुहुन्थ्यो। हिजो मैले चर्चा गर्दै थिएँ, उहाँ चाहिँ एकचोटि भिडहरूले ढुङ्गा हानेर मार्ने खोज्दै गर्दाखेरि उहाँ अनि दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। एउटा कुरा छ हामी उहाँमा भेटाउँछौँ उहाँको पुनरुत्थानमा। पहिलेका व्यक्तिहरू जति पनि मरेर पुनर्जीवित भए उनीहरूले जस्तो जीवन पहिला जिरहेका थिए त्यही जीवन जिएकै, सरल, केही थिएन उनीहरूमा, केही परिवर्तन वा उनीहरूको केही थिएन। र उनीहरू जसरी हामी साधारण मान्छे एकचोटि जन्मेका मर्छौँ नि त्यसरी नै मरे, केही फरकै थिएन। तर यसमा दुईवटा कुराहरू छन्। यसमा मैले प्रश्न गर्दिनँ किनभने बेसी जान्ने हुन खोजेर अरूलाई होच्याउन खोजे जस्तो हुन्छ। हजुरलाई शिक्षा दिँदैछु मैले है, यसलाई मैले पनि एकदम सर्च गरेर खोजेर भेटाएको कुरा हो। लुका 24:31 हामी हेऱ्यौँ भने कसैले खोलेर पढिदिनुहोस्, हामीलाई थाहा हुन्छ।
हुन्छ, लुका 24:31 यसरी लेखिएको छ कि तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो।
हजुर हजुर। अब येशू ख्रीष्टको यहाँनिर हामी घटना हेर्छौँ भने यस्तो खालको घटना छ। यहाँनिर चेलाहरूले जब उहाँ चाहिँ मारिनुभयो, त्यो मारिनुभन्दा अगाडि चाहिँ उनीहरूले सोचिरहेको थिए रोमन साम्राज्यले यति साह्रो हामीलाई दुःख दिइरहेको छ, रोमन साम्राज्यले हामीलाई यस्तो सतावट गरिरहेको छ, अङ्ग्रेजहरूले भारतमा जसरी शासन गरे नि त्यसरी नै शासन गरेका थिए रोमी साम्राज्यले यहुदी जातिमाथि इजरायलमा। अनि उनीहरूले सोच्दै थिए चेलाहरूले, हामी प्रधानमन्त्री हुन पाउँछौँ, हामी चाहिँ विभिन्न ठुलो ओहदामा पदमा हामी बस्न पाउँछौँ, येशू चाहिँ राजा हुनुहुन्छ, राजाले अब बडाङ बुडुङ पारेर तोडफोड गरेर यहाँनिर चाहिँ आफ्नो शक्ति स्थापित गर्नुहुन्छ भनेर उनीहरूले चाहिँ संसारिक रूपमा हेरिरहेका थिए। अनि जब येशू ख्रीष्ट क्रुसीकरण हुनुभयो, मर्नुभयो, अर्थात् उहाँलाई गाडियो मारेर, त्यसपछि सबै चेला निराश भएर भागा भाग, अब फेरि अब जाउँ माछा मार्न जाउँ, छोडिदेऊ, पहिला जे व्यवसाय गरेको थियो त्यही गर्नु पऱ्यो भनेर मान्छेहरू चाहिँ त्यो चेलाहरू चाहिँ निराश भएर हिँडिरहेका थिए। बाटोमा हिँड्दै गर्दाखेरि चर्चा गर्दै गइरहेका थिए। अनि उनीहरू चाहिँ घर गएर एकजना व्यक्तिले सोधे, के को विषयमा चर्चा गर्दैछौ तिमीहरू भनेर सोध्दै गर्दाखेरि, तपाईँलाई थाहा छैन यहाँनिर यस्तो ठुलो घटना भयो हिजो, यस्तो यस्तो हाम्रो प्रभु हुनुहुन्थ्यो, उहाँ त मारिनु भयो, गाडिनु भयो। तर त्यो भन्नुभएको त येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, के को विषयमा बोल्दैछौ तिमीहरू भन्दा त्यहाँनिर हामी हेऱ्यौँ भने, त्यो घटनालाई हेऱ्यौँ भने येशूले चाहिँ रूप परिवर्तन गर्न सक्ने क्षमता थियो। यो मृत्युपछिको पुनरुत्थान भनेको चाहिँ उहाँले रूप परिवर्तन गर्न सक्नुहुन्थ्यो, एउटा कुरा। अर्को चाहिँ उहाँ फेरि चेलाहरूले त्यहाँ खानपान गर्दै गर्दाखेरि, कुराकानी गर्दै गर्दाखेरि ढोका नखोलिकनै भित्र छिर्नु भएको थियो। उहाँमा चाहिँ त्यो खालको शक्ति थियो एउटा। उहाँ आत्मामा पनि हुन सक्नुभयो, शरीरमा पनि हुन सक्नुभयो। उहाँ यसलाई चाहिँ हामी महिमित शरीर, यो एउटा एक नम्बर लेख्नुहोस्, महिमित शरीर। उहाँको पुनरुत्थान पछिको एउटा विशेषता भनेको चाहिँ महिमित शरीर हो। उहाँ चाहिँ आफूले चाहँदाखेरि अल्पिन सक्नुहुन्थ्यो, अर्थात् झ्यापै हराउन सक्नुहुन्थ्यो। त्यहाँनिर चेलाहरूसँग खाइसकेपछि, माछा रोटी खाइसकेपछि उहाँ चाहिँ अल्पिनु भएको छ। हामीले भर्खर हेऱ्यौँ लुका 24:31 उहाँ चाहिँ अलग हुनुभएको छ, हराउन सक्ने अनि जहाँ पनि उहाँ चाहिँ देखिन सक्ने उहाँ चाहिँ हुनुभयो। एकैचोटि चाहिँ धेरै ठाउँमा पनि उहाँ उपस्थित हुन सक्ने उहाँको चाहिँ त्यो उस थियो। यो चाहिँ उहाँको महिमित शरीर। अब दोस्रो छ, दोस्रो अनि महत्त्वपूर्ण, जसको कारणले चाहिँ आज हामी उहाँलाई चाहिँ प्रभु भनेर र मुक्तिदाता भनेर उहाँलाई चाहिँ पछ्याउँछौँ। अर्को छ, उहाँ फेरि कहिले मर्नु भएन। हालेलुया, ताली बजाउँ उहाँलाई, जो चाहिँ कहिले मर्नु भएन। जो अगाडि सारपतको विधवाको छोरा, सुनम स्त्रीको छोरा अनि विधवाको छोरा, याइरसकी छोरी, मार्ता मरियमको भाइ पुनर्जीवित पारिए, तबिता पनि पुनर्जीवित पारिए। र उनीहरूले फेरि पहिला जस्तो जीवन जिरहेका थिए त्यस्तै जीवन जिए। महिमित शरीर नि पाएनन् उनीहरूले, उनीहरू अल्पिन पनि सकेनन्, उनीहरू ढोका नखोलिकन भित्र छिर्न पनि सकेनन्। र येशू ख्रीष्ट त्यो गर्न सक्नुभयो, किनभने उहाँले महिमित शरीर लिएर पुनर्जीवित हुनुभयो। आमेन। अर्को महत्त्वपूर्ण कुरा 2 नम्बर, उहाँ चाहिँ फेरि कहिले मर्नु भएन। आमेन। उहाँ 40 दिन र 40 रात यस संसारमा सबै चेलाहरूसँग समय बिताएर अझै थप कुराहरू सिकाएर त्यो जिम्मेवारी अलि तपाईँ र मलाई दिएर उहाँ चाहिँ माथि चढिजानुभयो स्वर्गमा। उहाँ चाहिँ मर्नु भएन। अरू व्यक्तिहरू साधारण यी विधवाका छोराहरू, छोरा सारपतकी विधवाको छोरा, सुनम स्त्रीको छोरा, याइरसकी छोरी, लाजरस, तबिता, यी सबै मरे फेरि। खास उनीहरूको पहिलाको जीवन पछिको जीवनमा केही फरक छैन। तर हामी वचनमा हेर्छौँ भने येशू ख्रीष्ट जो पहिलाको जीवन जिउनु भएको थियो त्योभन्दा छुट्टै खालको जीवन हामीले हेरिसक्यौँ। उहाँ चाहिँ महिमित शरीरमा पुनरुत्थान हुनुभयो। आमेन। त्यसपछि उहाँ चाहिँ कहिल्यै पनि मर्नु भएन। अब हाम्रो आशा यही छ, हाम्रो मृत्यु पछिको पुनरुत्थान के हुनेछ? महिमित शरीर हामीले पाउनेछौँ। हालेलुया। तपाईँ र मैले महिमित शरीर पाउनेछौँ। आमेन। त्यसपछि जसरी येशू ख्रीष्ट कहिले पनि मर्नु भएन नि, तपाईँ र म पनि कहिले पनि मर्ने छैनौँ। आमेन। कति खुसी कुरा छ। तपाईँ र म जस चाहिँ उहाँलाई विश्वास गर्छौँ, तपाईँ र म पनि कहिले पनि मर्ने छैनौँ। यो पार्थिव शरीर ढलेर जानेछ। जब हामी महिमित शरीरमा पुनरुत्थान हुनेछौँ, त्यसरी जसरी उहाँ जीवित हुनुभयो, कहिले मर्नु भएन, उहाँ जीवितै स्वर्गमा चढिजानुभयो, तपाईँ र म पनि जीवितै महिमित शरीर लिएर स्वर्गमा हुनेछौँ। आमेन। हालेलुया। यो छ येशू ख्रीष्ट पुनर्जीवित हुनु र अरू व्यक्ति पुनर्जीवित हुनुमा फरक कुरा हुन्छ। रोमी 6:9 हामी हेरौँ, यस्तो पुनरुत्थान जसमाथि मृत्युको कुनै अधिकार हुँदैन। रोमी 6:9 हजुरले पढेर सहायता गरिदिनु है, मलाई बाइबल एकदमै गाह्रो भइरहेको छ।
हुन्छ, रोमी 6:9 यसरी लेखिएको छ।
हजुर थोरै चर्को स्वरमा है।
हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन, अथवा उसो उहाँमाथि मृत्युको राज्य हुने छैन।
हजुर, मृत्युको राज्य हुने छैन। उहाँ पुनरुत्थान हुनुभयो, अब मर्नुहुन्न, त्यसैले उहाँमाथि चाहिँ मृत्युको राज्य हुने छैन। रोमी 6:4।
यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ र ताकि जसरी पिताको ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो र त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
हजुर आमेन। अब बप्तिस्मा लिइसकेपछि तपाईँहरूमा चाहिँ पापको स्वभावको लेखी मर्यो, पापको लेखी मर्यो र पानीबाट निस्कँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ नयाँ जीवन पायौँ, आत्मिक नयाँ जीवन। अब उसो हामी चाहिँ त्यो नयाँ जीवन धारण गरेका व्यक्तिहरू त्यही अनुसार जीवन जिउनेछौँ। मैले हिजो एउटा कहानी बताउँदै थिएँ, फेरि त्यसलाई म दोहोऱ्याउन चाहन्छु। एकजना दाउरे जसले चाहिँ बुट्टा काट्यो, उसको पेसा नै त्यही थियो, अनि ऊ चाहिँ बुट्टा काट्दै गर्दाखेरि पक्राउनु पर्यो। पक्राउनु परिसकेपछि उसलाई चाहिँ अदालतमा लगियो। अदालतको जजले उहाँलाई, त्यो व्यक्तिलाई सोध्नुभयो, तपाईँले गरेको गल्ती प्रमाणसहित हामीले फेला पारेका छौँ, तपाईँले बुट्टा काट्दा काट्दै हामीले पक्ड्यौँ, तपाईँलाई हामी दुईवटा सजायहरू छन्, त्यसमध्ये तपाईँले एउटा सजाय भोग्नै पर्छ, तपाईँ चाहिँ 6 वर्ष जेल बस्नुहोस्। त्यो व्यक्तिले भन्यो, म बस्न सक्दिनँ। किन? म 6 वर्ष जेल बसेँ भने मेरो छोराछोरीलाई कसले पाल्छ? मैले चाहिँ काम गरेर छोराछोरी पाल्नुपर्छ। त्यसो भए तपाईँले 10 लाख रुपियाँ तिर्नुहोस्। मसँग 10 लाख हुन्थ्यो भने मैले केही व्यवसाय व्यापार गर्थेँ होला लगानी गरेर, मसँग छैन भनिसकेपछि त्यो जज आफै आफ्नो पोसाक उतारेर उहाँ चाहिँ आफै आएर त्यो व्यक्तिको निम्ति चाहिँ त्यो पैसा तिरिदिनु भएको थियो। सेम परमेश्वर चाहिँ आफ्नो जुन परमेश्वर भएर पनि त्यो परमेश्वर भएको चिज अर्थात् उहाँको त्यसलाई चाहिँ पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वर जुन ओहदा थियो, परमेश्वर भन्ने जुन व्यक्तित्व हो, ईश्वर सबैको प्रभु, अनि त्यो कुरालाई चाहिँ त्यागेर संसारमा आएर हाम्रो निम्ति चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ त्यो ऋण तिरिदिन, पापको ज्याला तिरिदिन चाहिँ उहाँ आफै मर्नुभयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। भन्दै गर्दाखेरि यहाँनिर तपाईँ र मेरो निम्ति चाहिँ उहाँ ज्याला तिरिदिनु भयो। हामी प्रेरित 2:24 पनि हेरौँ।
प्रेरित 2:24 यसरी लेखिएको छ, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो।
हजुर, जो प्रभु हुनुहुन्छ यीशु 100% मानिसको रूपमा चाहिँ उहाँ हाम्रो निम्ति मर्नुभयो। उहाँ निष्खोट निष्कलङ्क पाप रहितको हुनुहुन्थ्यो। उहाँको ओठमा कुनै छलको कुराहरू थिएन। हामीले आराधनाको समयमा पनि हेरिसकेका छौँ, उहाँको ओठबाट कुनै पनि छलका कुराहरू आएनन्। अब उहाँ प्रभु हुनुभएकै कारण, उहाँ निष्खोट र निष्कलङ्क हुनुभएकै कारण तपाईँ र मेरो निम्ति मर्नुभयो र उहाँ मरेको मरै हुनु भएन, किनभने मृत्युको कुनै पनि अधिकार उहाँमाथि चल्ने थिएन। उहाँ मरेको मरै हुन चाहिँ सम्भव थिएन। उहाँ चाहिँ पुनर्जीवित पारिनुभयो। प्रकाश 1:18 पनि हामी हेर्नेछौँ। प्रकाश 1:18।
र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्।
हजुर, आमेन। अर्थात् मृत्यु र पातालको भनेको नरकमा लैजाने, पातालमा फाल्ने, स्वर्ग लैजाने, सबै जाने त्यो बाटोहरूको ढोकाको चाबी चाहिँ उहाँसँग छ।
Amen.
जोसँग चाबी छ उसले जहाँ पनि ढोका खोलेर आफै पनि जान सक्नुहुन्छ, अरूलाई पनि पठाउन सक्नुहुन्छ। गलत गर्नेलाई, उहाँलाई विश्वास नगर्नेलाई नरकतिर फाल्नु, नरकको ढोका खोलेर त्यता पठाइदिनुहुन्छ। जो चाहिँ उहाँको इच्छाअनुसार जीवन जिएका छौँ, उहाँलाई विश्वास गरेका छौँ, स्वर्ग जाने चाबी खोलेर, ढोका खोलेर स्वर्गतिर पठाइदिनुहुन्छ।
Amen.
हामीले म होइन, म त जाँदै जान्न नरक भन्नै पाउँदैन, म स्वर्गै जाने भनेर पाइँदैन। र मैले प्रभु यीशुलाई विश्वास गरेको छु, उहाँको इच्छाअनुसारको जीवन मैले जिएको छु भने कसैले अरू व्यक्तिले चाहेर पनि मलाई नरकतिर धकेल्न सक्दैन।
Amen.
हालेलुया। किनभने पाताल, मृत्यु, स्वर्ग सबैतिरको गेटको चाबी चाहिँ प्रभु यीशु ख्रीष्टसँग छ। आमेन, हालेलुया।
Amen.
उहाँ अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ। त्यही भएर हामी सिर्फ उहाँलाई मात्रै विश्वास गर्छौँ, उहाँलाई मात्रै पछ्याउँछौँ, हामी दोधार हुँदैनौँ।
Yes.
पहिलो कोरिन्थी 15:54।
जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ र तब लेखिएको छ कि त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ।
हजुर हजुर,
Amen.
मृत्यु अब विजयमा निलेको छ। प्रभु येशू ख्रीष्ट मर्नुभयो, तर त्यो मृत्यु फेरि विजयमा निलेको भनेपछि उहाँ फेरि त्यो मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको छ। आमेन।
Amen.
आमेन।
उहाँ मरेको मरे हुनु भएन, उहाँलाई विश्वास गर्ने मरे भने पनि फेरि जीवित हुनेछ। आमेन। त तपाईँ र मेरो निम्ति फाइदाको कुरा छ।
Amen.
हामी पनि कम्ता छौँ र उहाँलाई त्यसै पूजा भएन, उहाँलाई विश्वास गरेर उहाँको पछिलाई उहाँलाई पुज्यौँ भने, उहाँलाई आराधना गऱ्यौँ भने हामी उहाँ जस्तै जीवित हुन पाउँछौँ भनेर। यो स्वार्थ हुनै पर्छ।
Amen.
आशाविहीन ठाउँमा हामीले पूजापाठ गर्नुभन्दा, आशाविहीन ठाउँमा हामीले प्रयास र मेहनत गर्नुभन्दा आशा भएको ठाउँमा हामी मेहनत गर्छौँ। आमेन। तपाईँ र म ख्रीष्ट येशूलाई पछ्याउँछौँ।
Amen.
आज एक दिन शनिबार हामी सङ्गति आउनुको पनि फाइदा छ हामीलाई।
Amen.
बाहिरको मान्छेले देख्दा पैसा पाएर हिँड्छौ तिमीहरू, हामीलाई पैसाभन्दा ठुलो कुरा पाइएको छ।
Yes, amen.
हालेलुया। पैसाभन्दा ठुलो कुरा पाइएको छ।
Hallelujah.
पैसा त हराएर जान्छ, पैसा सिद्धिएर जान्छ, तर यो अनन्तको जीवन जो हामीले पाएका छौँ नि प्रभुलाई पछ्याउँदा, त्यो चाहिँ कहिले पनि हराउँदैन। आमेन।
Amen.
कहिले पनि सिद्धिँदैन।
Amen.
हालेलुया। अब हामी जाउँ जुन चाहिँ पहिलो कोरिन्थी 15:54, यो चाहिँ कहाँ भविष्यवाणी गरेको रहेछ त? यशायाह 25:8 यो कुरा भविष्यवाणी गरेको छ। यशायाह 25:8 पनि पढिदिनु होला।
हुन्छ, यशायाह 25:8 यसरी लेखिएको छ, उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ र परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ।
हजुर हजुर, यस,
Yes.
उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ,
Hallelujah.
हजुर।
परमप्रभुले भन्नुभएको छ।
Amen.
हो, त्यो घटना चाहिँ, त्यो भविष्यवाणी चाहिँ कहाँ पुरा भएको छ त? पहिलो कोरिन्थी 15:54 पुरा भएको छ।
15:54मा।
अब त्यो मृत्यु विजयमा निलिएको छ।
Yes, amen.
आमेन। हामी अब यसै गरी जानेछौँ हिब्रू 2:14 पनि। हिब्रूको पुस्तक 2 अध्यायको 14 पदमा।
हिब्रू 2:14।
हजुर
किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो र ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्।
हजुर, आमेन। परमेश्वरले चाहनु भएको भए, अब अघिको घटनालाई जोड्छु है मैले, जुन दाउरेलाई न्यायाधीशले के गर्नुभयो, भन त तिमीले अब सक्दो रहेछौ, पैसा दिन सक्दो रहेछौ, तिमीले अब 6 महिना जेल 6 वर्ष जेल बस्ने तिमीलाई सम्भव छैन, भयो जाऊ भन्नुभयो?
2:14।
भन्नु भएन।
भएन।
त्यहाँ नियम अनि कानुन थियो, कि त जेल जानै पर्थ्यो कि त उसले 10 लाख रुपियाँ तिर्नै पर्थ्यो। त्यसको निम्ति न्यायाधीश आफै चाहिँ त्यो सामान्य व्यक्ति जस्तो भएर आफ्नो जुन आफ्नो ड्रेसअप छ नि त्यसलाई त्यागेर साधारण सर्वसाधारण व्यक्ति बनेर उहाँ चाहिँ तल आएर फेरि उसको निम्ति चाहिँ चेक काटिदिनु भएको थियो। त्यसरी नै परमेश्वरले चाहनुभएको भए तपाईँ र मलाई चाहिँ भइगयो नि त, यिनीहरूले व्यवस्था पालन गरेर धर्मी बन्नु नसक्ने रहेछ, ल सबैलाई माफ भयो भन्न सक्नुहुन्थ्यो नि। तर उहाँको पनि एउटा नियम छ। उहाँले भन्नुभएको छ रोमी 3:23 पापको ज्याला मृत्यु हो, मर्नै पर्ने थियो कि तपाईँ र म मर्नै पर्ने थियो, तपाईँ र मेरो निम्ति कुनै उपाय नै थिएन। तर अब एउटै उपाय उहाँले निकाल्नुभयो, हरेक राष्ट्रको मृत्यु हुनुभन्दा, हरेक राष्ट्रका व्यक्ति मर्नुभन्दा उहाँहरूको निम्ति एकजना मर्नु चाहिँ असल छ भनेर हामीले हिजो वचन हेर्दै थियौँ। उहाँ चाहिँ हामी प्रत्येक संसारभरिका व्यक्तिको निम्ति उहाँ एकजना मरिदिनु भयो, उहाँ एकजना मरिदिनु भयो, जसको कारणले हामी चाहिँ मृत्युदेखि हामीले छुटकारा पायौँ, पापदेखि हामीले छुटकारा पायौँ। त्यही कुरा हो यहाँनिर छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले तपाईँ र म परमेश्वरका छोराछोरी जो चाहिँ मासु र रगतमा छौँ, त्यसैले येशू ख्रीष्ट पनि त्यो मासु र रगतको शरीर धारण गर्नु आवश्यक भयो। परमेश्वर स्वयं तपाईँ र मेरो निम्ति मासु र रगतको शरीर चाहिँ धारण गरेर त्यही मासु र रगतको निम्ति नै तपाईँ र मेरो पापको निम्ति उहाँले त्यो मासु र रगतलाई नै यातना दिनुपर्ने थियो, मासुमा त्यो शरीरमा चाहिँ चोट खानुपर्ने थियो र त्यो रगत चाहिँ बगाउनु पर्ने थियो तपाईँ र मेरो निम्ति। हामीले के कुरा चर्चा गरेका थियौँ हिजो कि त्यहाँनिर निष्ठाको थुमा अथवा पाठो बलिदान गर्नुपर्ने थियो, जसले चाहिँ एक वर्षभरिको त्यहाँनिर ती व्यक्तिहरूले इजरायली जातिहरूले गरेको पाप चाहिँ क्षमा हुन्थ्यो। तर आज येशूले के भन्नुभएको छ, जब उहाँ संसारमा आउनुभयो, सबैको निम्ति र सधैँको निम्ति एकचोटि बलिदान हुनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। अर्थात् त्यो निष्ठाको पाठो चाहिँ येशू ख्रीष्ट हुनुभयो र हामीले अब निष्ठा मानिराख्नु पर्दैन, तर हामी उहाँको मृत्युको सम्झना गरेर के गर्छौँ? प्रभुभोज लिन्छौँ।
प्रभोज लिन्छौँ।
यो विषयमा हामीले हिजो चर्चा गरेका थियौँ। हामी अगाडि बढौँ। दोस्रो कोरिन्थी 5:4 हामीले हेऱ्यौँ हामीले दोस्रो कोरिन्थी 5:4।
हेर होइन। पढ्ने।
किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केरा हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्।
हजुर। आमेन। यहाँनिर के छ? हामी संसारमा हुँदा हामीलाई चिन्ताहरू पर्छ, फिक्रीहरू पर्छ, अभावहरू पर्छ। म आफै पनि कतिपटक चाहिँ अलिकति चिन्ता जस्तो भनौँ न, भन्दै गर्दाखेरि अगुवा नै चिन्ता लिँदो रहेछ, परमेश्वरप्रति विश्वास रहन्छ। कतिपटक हुन्छ त्यस्तो कुराहरू, कतिपटक हुन आउँछ। हामी शरीरमा छौँ नि, जहिले पनि हाम्रो शरीर फेरि आत्माको विरुद्धमा हुन्छ।
मान्छे हौ शरीर।
आत्मा थोरै शक्तिशाली छ, दुर्बल चाहिँ हाम्रो शरीरै हो। हामीलाई पापमा फसाउने, हामीलाई गिराउने भनेकै शरीर हो।
शरीर।
जबसम्म शरीरमा छौँ तपाईँ र म चाहिँ परीक्षामा पर्छौँ है। ओहो, मलाई परीक्षा पऱ्यो भनेर अनौठो मान्नु पर्दैन। येशू ख्रीष्ट पनि संसारमै भएको कारणले गर्दा त उहाँ उजाड स्थानमा उपवास बस्दै गर्दा उहाँलाई परीक्षा आयो। तपाईँ र म आत्मामा भइसकेपछि हामीलाई परीक्षा पर्दैन। त्यो आत्मामा हुने दिन पनि आउँछ, नातिनुहोस्, सबै त्यो हुने नै हो।
आमेन।
तब तक त्यो दिन नआउँदासम्म अथवा यो शरीर नछोड्दासम्म हामीलाई परीक्षा आइरहन्छ। तर हामीले कतिको त्यो परीक्षामा पास हुन सकेका छौँ, तपाईँ र मेरो क्षमताको कुरा हो। तर तपाईँ र मलाई चाहिँ पवित्र आत्मा जहिले पनि सहायता नै गर्नुहुन्छ। त त्यसको निम्ति प्रभु येशूले भन्नुभयो चेलाहरूलाई, परीक्षामा नपर्नको निम्ति के गर? प्रार्थना गर।
प्रार्थना गर।
हामी प्रार्थनाको जीवन जियौँ भने हामी परीक्षाबाट छुटकारा पाउँछौँ। आमेन।
आमेन।
सबै उपायहरू दिएको छ। पाप गर्ने परीक्षा आउँछन्, पापमा फस भनेको छैन। पापमा नपर्नको लागि, परीक्षामा नपर्नको लागि, अझै परीक्षामा पनि हामी विजय हुन सक्दैनौँ भन्ने पनि प्रभुलाई थाहा छ। परीक्षामै नपर्नको निम्ति तिमीले चाहिँ प्रार्थना गर भन्ने चाहिँ उपाय पनि दिनुभएको छ। दोस्रो कोरिन्थी 5:4 साँच्चै नै यस डेरा भनेको हाम्रो शरीर, हाम्रो शरीरमा जब छौँ नि, यो चाहिँ एउटा डेरा मात्रै हो। यहाँ कतिजना डेरामा बस्नेहरू हुनुहुन्छ, कतिजना आफ्नै घर छ है। म पनि भाडामै बसेको छु। अनि मलाई भोलि छोड्न पठाउँछ कि पर्सि छोड्न पठाउँछ भन्ने मलाई जहिले पनि हुन्छ क्या, चिन्ता होइन कि केही भरै छैन। ल बाबु योलाई हामीले बेच्नु पर्ने भयो, यहाँ घर बनाउनु पर्ने हो भने त छोड्नुपर्छ। शरीर पनि त्यस्तै हो। यो शरीर अब चाहिन्न, तेरो आत्मा चाहियो भनेर प्रभुले भन्नु भने हामी त छोड्नै पर्छ। हालेलुया।
हालेलुया।
उहाँले भनेको दिन छोड्नै पर्छ। अस्ति घटना हामीलाई थाहा छ नि, 22 वर्षको बाबु सेवकाई गर्न बसेको, दुःख लाग्दो घटना हो। तर प्रभुले चाहनुभयो लैजानुभयो। उहाँको इच्छा विपरीत हामी केही पनि गर्न सक्दैनौँ। तर जबसम्म हामी शरीरमा छौँ नि, उहाँको महिमा गरौँ, परीक्षामा नपरौँ। परीक्षामा परे तापनि हामी परीक्षामा विजय हुन सकौँ।
आमेन।
हामी प्रार्थना गरिरहौँ निरन्तर।
आमेन।
हामी परमेश्वरको डर र भयमा जियौँ भने हाम्रो आँखाले त जहिले पनि रमाइलो कुराहरू मात्रै हेर्न खोज्छ, मुखले पनि म आफूलाई मनपर्ने कुराहरू बोल्न खोज्छ, शरीरले पनि जहिले पनि आफूलाई रङ्ग दिने कुराहरू मात्रै खोज्छ, आनन्द दिने, मजा दिने कुराहरू। तर हामी प्रभु येशू ख्रीष्टको वचनलाई विचार गरौँ, याद गरौँ। उहाँले चाहिँ तिमीहरू परीक्षामा नपर्नको लागि प्रार्थना गर भन्नुभएको छ। चेलाहरूले त मस्त निदाउनु आनन्द, तिम्रो शरीरलाई आनन्द थियो, तर शरीरको आनन्दलाई त्यागेर तिमीहरूले प्रार्थनामा समय बिताऊ भनेर भन्नुभएको छ त्यहाँनिर। हामी अगाडि बढौँ। अब अन्तिम अन्तिममा अब हाम्रो आशा चाहिँ के त? येशू ख्रीष्ट पुनर्जीवित हुनुभयो, यसमा हामीलाई के छ त आशा? केही कुरा चर्चा त गरिसक्यौँ। अब अझै वचनबाट हेरौँ, रोमी 4:24-25। ल रोमी 4 यसको छोटो सानो तपाईँहरूले शीर्षक पनि बनाउन सक्नुहुन्छ। यसको सानो शीर्षक, यो मूल शीर्षक चाहिँ पुनरुत्थान भयो, रेजुरेक्सन, हाम्रो आशा भनेर सानो अक्षरमा लेखेर हजुरले रोमी 4:24-25 भनेर टिप्नु न
पढिदिउँ।
एकदम। रोमी 4:24-25।
रोमी 4:24 र 25 मा यसरी लेखिएको छ, तर हाम्रा निम्ति पनि हो, हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुने माथि विश्वास गर्छौँ, यो हाम्रा निम्ति पनि गनिनेछ।
हजुर। हजुर,
उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो।
आमेन। प्रभुलाई हामी ताली बजाउँ।
हालेलुया जीसस।
हालेलुया। तर हाम्रा निम्ति पनि हो, उहाँले रगत बगाउनु भएको तपाईँ र मेरो निम्ति पनि हो। आमेन, आमेन, हालेलुया।
आमेन।
ताकि हामी जसले येशू हाम्रा प्रभुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेमाथि अर्थात् परमेश्वरमाथि हामी विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि गरिनेछ। येशू ख्रीष्टलाई जसरी परमेश्वर पिताले जीवित पार्नुभयो, तपाईँ र मलाई पनि येशूलाई विश्वास गरेकै कारण तपाईँ र मलाई पनि परमेश्वर पिताले फेरि के गर्नुहुनेछ? पुनर्जीवित पार्नुहुनेछ।
पार्नुहुनेछ।
हाम्रो आशा यही हो।
आमेन।
येशू मात्रै विजय हुनुभएको होइन मृत्युबाट, तपाईँ र मैले पनि मृत्युबाट विजय पाउनेछौँ। अर्को कुरा छ 25मा, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो। अपराध गर्ने व्यक्तिले सजाय पाउनै पर्छ, तर त्यसको निम्ति कसैले त्यो अपराधको खातिर चाहिँ कसैले फेरि त्यो अपराधको सजाय भोगिदियो भने, अघि अदालतको न्यायाधीशले आफैले त्यो दाउरेको निम्ति, त्यो दाउरा काट्ने व्यक्तिको निम्ति पैसा तिरिदिए जस्तै तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर जो मानिसको रूपमा रगत र मासुमा भएर उहाँ आउनुभयो र उहाँले बलिदान गर्नुभयो नि, अब तपाईँ र मेरो निम्ति चाहिँ उहाँले बलिदान गर्नुभएको हो भने उहाँ हाम्रो अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पनि पारिनुभयो। आमेन।
आमेन।
उहाँ मरेको मरे भएर हामीलाई केही फाइदा थिएन, तर उहाँ पुनर्जीवित पारिनु भएको कारण तपाईँ र म पनि पुनर्जीवित भएका छौँ, हामी धर्मी भएका छौँ।
Amen.
आमेन।
Yes, amen.
हामी थोरै अगाडि बढेर आजको वचनलाई यहीँ शेष गर्नेछौँ। हामीलाई उहाँ लिन पनि आउनुहुनेछ, ती जीवित हुनेहरूलाई लिन पनि आउनुहुन्छ, फेरि मर्नेहरूलाई होइन है।
Amen. Amen.
फेरि उहाँ अघि नै मैले भन्दै थिएँ, पातालको पनि साँचा उहाँकै हातमा छ, विश्वास नगर्नेहरूलाई उता पठाइदिने। तर शैतानले जहिले पनि यसरी क्यामेरा लिएर हामीलाई चाहिँ खिचिरहेको हुन्छ अरे क्या, कसले के के गल्ती गर्छ, कसले के गर्छ भनेर। अनि येशूले भन्नुहुन्छ अरे के पितालाई, जब पिता न्यायाधीश हुनुहुन्छ नि, त्यो शैतानले ए तपाईँको फल्ना छोराले तपाईँको फल्ना छोराले यस्तो गल्ती गरेको थियो फल्ना दिन भनेर देखाउन खोज्दाखेरि परमेश्वर पिताले खोइ भनेर यस्तो हेर्नु खोज्दाखेरि येशू ख्रीष्ट ट्याक्क गएर उहाँको रगतको थोपा ट्याक्क चुहिएर त्यो डिलिट हुन्छ अरे कि। आमेन। तपाईँ र मेरो सबै अधर्महरू येशूको रगतले मेट्नु भएको छ।
Amen. Yes, amen.
हामी धर्मी भएर होइन, हामीले सकेर म एकदम राम्रो काम गरेर होइन, हामी पापी सधैँ। रोमी 5:8 भन्छ परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो।
पापी सधैँ उहाँ।
हालेलुया। तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट मरिदिनु भएको कारणले गर्दाखेरि हामी जीवित हुन पाउनेछौँ।
Amen.
हामीले गरेको कुनै पनि धार्मिक कामले होइन, हामीले गरेको कुनै पनि राम्रो कामले होइन, तर उहाँले हाम्रो निम्ति बगाउनु भएको रगतको कारणले गर्दाखेरि उहाँ मर्नु अनि उहाँ फेरि जीवित पारिनुमा यति साह्रो शक्तिशाली हाम्रो निम्ति आशा छ कि हामी मऱ्यो भने पनि फेरि हामी पुनर्जीवित हुनेछौँ।
Yes.
आमेन। हामी कहिले पनि मर्ने छैनौँ।
Amen. Amen.
हालेलुया। हाम्रो आशा छ हामी अनन्तको निम्ति बाँच्नेछौँ।
Hallelujah. Amen.
हालेलुया। यही हो सुसमाचार कि येशूलाई विश्वास गर्यो भने तिमी कहिले पनि मर्ने छैनौ।
Amen.
आमेन।